नमस्कार, म कमल धिताल। हामी यति बेला अनकन्ठार जंगलभित्र आएका छौँ र यो जंगल कुन ठाउँ र हामी कुन ठाउँमा आएका छौँ भन्ने कुराको बारेमा जानकारी गराउँछु। हामी यति बेला सल्यान जिल्ला शारदा नगरपालिका 14 नम्बर वडाको माल्नेटा ढाँर्खानी स्थानमा आएका छौँ। यो अनकन्ठार जंगल छ र यो अनकन्ठार जंगलमा हामी किन आयौँ त भन्ने कुरा पनि रहन्छ। यो विषयमा म तपाईँलाई थोरै जानकारी गराउँछु। एउटा यो प्राकृतिक रूपमा सौन्दर्यताले भरिपूर्ण भएको स्थान पनि भन्नुपर्छ। यहाँ एउटा हामी गुफा हेर्नको लागि भनेर आएका थियौँ। निकै नै रमाइलो लाग्यो, निकै मनोरञ्जन जस्तो रहेछ क्षेत्र। र योदेखि माथि हामी लेखा पोखरा भन्ने स्थानमा पनि जान्छौँ एकैछिन पछाडि, र त्यो ठाउँबाट पनि हामी आएका थियौँ। र यो बारेमा हामी तपाईँलाई जानकारी गराउनु पर्दा त यो स्थानमै हामी किन आयौँ भन्दा एउटा अवलोकनको लागि र यो कस्तो रहेछ त यो गुफा भन्ने ठाउँ होइन, यो ठाउँलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ र अझै पनि पर्यटकहरूलाई हामी कसरी लोभ्याउन सक्छौँ त भन्ने कुराको बारेमा हामीले अलिकति अनुगमन गर्नको लागि हामी यो स्थानमा आएका थियौँ। निकै नै डर पनि लागेको थियो, अलिकति कहिले नआएको भएको होला सायद, सम्भवतः निकै डर लागेको थियो। भित्रैतिर जाँदाखेरि निकै नै गुफा गहिरो पनि रहेछ, अलिकति त्यो व्यवस्थित बनाउँदा निकै राम्रो हुन्थ्यो होला। त्यो गुफालाई हामीले अझै पनि सम्वर्धन गर्दै प्रवर्धन गर्दै यसलाई एउटा बचाइराख्नको लागि हाम्रो युवाहरूको एउटा भूमिका रहन्छ र हाम्रो सम्पूर्ण स्थानीयहरूको पनि भूमिका रहन्छ। यो गुफालाई हामीले अझै पनि बचाउन सके स्थानीयहरूदेखि लिएर हाम्रा सम्पूर्ण म जनप्रतिनिधिहरू त्यसै गरी सम्बन्धित निकाय समक्ष यो माग गर्न चाहन्छु कि हाम्रा यस्ता प्राकृतिक रूपले सौन्दर्यताले भरिपूर्ण भएका स्थानहरू छन्, हामी यिनीहरूलाई बचाइराख्नको लागि, यिनलाई सम्वर्धन गर्नको लागि, प्रवर्धन गर्नको लागि र अझै पनि पर्यटकहरूलाई लोभ्याउनको लागि हामी सबै युवाहरूको भूमिका रहन्छ। यो स्थानलाई सम्बन्धित सबैहरूले ध्यान आकर्षण गरेर यो स्थानलाई तपाईँले एउटा भनौँ न पर्यटकीय क्षेत्र बनाउनुहुनेछ भन्ने विश्वास लिएको छु। निकै अनकन्ठार जङ्गलमा छौँ हामी। माथिबाट झर्दै गर्दाखेरि निकै नै बाटो अलिकति जोखिमपूर्ण थियो, अलिकति यता माथि चट्टानै चट्टानले भरिपूर्ण भएको स्थान पनि छ, निकै वन जङ्गल छ। अलिकति कहिले पनि नआएको व्यक्तिहरूलाई असहज पनि हुन सक्छ र तपाईँहरू यदि आउन चाहनुहुन्छ निकै नै राम्रो छ। यो गुफाभित्र मादलहरू देखिन्छन्, ढुङ्गाका मादलहरू। भित्र जाँदाखेरि केही खेतका तिनी कराहरू जस्ता पनि देखिन्छन्, गाईका ती भनौँ न दुध जस्ता देखिने पनि गर्छन् माथिबाट। यहाँ चमेराहरूको पनि बस्ती रहेछ, हामी देख्यौँ। निकै नै आनन्द आएको थियो, अलिकति डर पनि लागेको थियो, कहिले नआएको भएको भएर होला। सम्भवतः तपाईँहरू पनि आउन चाहनुहुन्छ भने एउटा निकै नै पर्यटकको लागि एउटा लोभिनी ठाउँ छ। यहाँ आएर तपाईँले मनोरञ्जन लिन सक्नुहुन्छ। निकै नै वनको छ, एउटा वन बिचमा पनि एउटा निकै नै राम्रो गुफा रहेछ। खुसी लाग्यो। र तपाईँ कस्तो ठाउँबाट यो भिडियो हेरेर साथ दिनुभयो। तपाईँ यदि आउन चाहनुहुन्छ भने शारदा नगरपालिका 14 माल्नेटा सल्यान नजिकै आउनुहोला। यो ढाँर्खानी भन्ने क्षेत्रको तलतिर रहेको एउटा वन छ, त्यो वन नजिकै एउटा गुफा रहेको छ। त्यो गुफा अवलोकनको लागि तपाईँ पनि आउन सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोको साथमा फेरि पनि हामी उपस्थित हुनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।